अवरुद्ध सदन खुलाउन उच्चस्तरीय राजनैतिक पहल गर्न प्रधानमन्त्रीलाई सभामुख घरतीको आग्रह। संसदको अर्को बैठकअघि सहमति जुटाउने दाहालको आश्वासन। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज नेपालमा पनि मनाइँदै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान आज सकिँदै। राष्ट्रपतीय निर्वाचनमा ट्रम्पलाई जिताउन रुसले भूमिका खेलेको अमेरिकी गुप्तचर संस्थाको दावी। र इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट क्रिकेटमा इन्डियाको गतिलो जवाफ मुरली विजयको शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साधना। समाचार अब विस्तारमा।
संविधान संशोधन प्रस्ताव दर्तापछि उत्पन्न संसदीय गतिरोध अन्त्यका लागि उच्चस्तरीय राजनीतिक पहल गर्न सभामुख ओन्सरी घरतीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। संयुक्त अरब इमिरेट्समा हुने महिला सभामुखहरूको सम्मेलनमा भाग लिन जानुअघि आज बिहान प्रधानमन्त्री दाहाललाई भेटी सभामुख घरतीले निर्वाचनसँग सम्बन्धित विधेयक तथा महाभियोग प्रस्ताव अलपत्र परेको प्रति ध्यानाकर्षण गराउनु भएको हो। बालुवाटारमा बिहान भएको भेटमा उहाँले लामो समय संसद अवरुद्ध हुनु दुखद भएको भन्दै खुलाउन वार्ता र संवाद थाल्न सभामुखले प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। संसदमा दर्ता भएको संशोधन विधेयक फिर्ताको माग गर्दै एमाले लगायत प्रतिपक्षी दलले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। सत्तारूढ दलहरू संशोधन प्रस्ताव परिमार्जन गर्ने तर फिर्ता नलिने अडानमा छन्। भेटमा प्रधानमन्त्री दाहालले आगामी बिहिबार संसद बैठक बस्नु अगावै सहमतिका लागि आफूले पहल गर्ने आश्वासन दिनुभएको थियो। अवरुद्ध संसद खुलाउन आफूले कंग्रेस र एमालेका शीर्षस्थ नेताहरूसँग गरेको भेटवार्ताबारे पनि सभामुखले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रले संसदको अवरोध खोल्न दलीय छलफललाई निरन्तरता दिने निर्णय गरे पनि पछिल्लो साता छलफल हुन सकेको छैन।
यसैबीच सभामुख ओन्सरी घरती आज युएई जाँदै हुनुहुन्छ। विश्वभरका महिला सभामुखहरूको सम्मेलनमा सहभागी हुन उहाँ आज साँझ 4:45 बजे दुबई जान लाग्नु भएको हो। भविष्य निर्धारण गर्न एकजुट हौं भन्ने नारासहित हुने दुई दिने सम्मेलनलाई सभामुख घरतीले समेत सम्बोधन गर्ने कार्यक्रम रहेको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। सरकारले दर्ता गराएको संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरिरहेका समय सहमतिको पहल छाडेर सभामुख घरती भने 5 दिने भ्रमणका लागि दुबई जान लाग्नु भएको हो। पूर्वनिर्धारित कार्यक्रम भएको र अन्तर्राष्ट्रिय समुदायलाई नेपाली महिलाको अवस्थाबारे जानकारी गराउन सो फोरम उपयुक्त भएकाले घरतीको भ्रमण आवश्यक रहेको शर्माको दावी छ। सभामुख घरती 29 गते स्वदेश फर्कनुहुनेछ।
मानवाधिकार प्रत्याभूतिका लागि सरकारले बारम्बार आफू गम्भीर रहेको बताए पनि नागरिकले भने त्यसको महसुस गर्न सकेका छैनन्। विस्तृत शान्ति सम्झौता भएको 10 वर्ष पूरा हुँदा समेत मानवाधिकार हननका घटनामा कमी आउन नसकेको भन्दै सरकारवाला निकायले सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आज काठमाडौँसहित मुलुकका विभिन्न सहरमा चेतनामूलक कार्यक्रमको आयोजना भइरहँदा राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेका अधिकांश व्यक्तिमाथि कारबाही प्रक्रिया समेत अघि बढ्न सकेको छैन। द्वन्द्वकालीन मुद्दा हेर्नका लागि सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरे पनि तिनको काम प्रभावकारी हुन सकेको छैन। पछिल्लो पटक मधेस आन्दोलनका क्रममा मानवाधिकार उल्लङ्घनका घटना सार्वजनिक भएका छन्। नेपालको संविधानले 31वटा मौलिक हकको प्रत्याभूति गरेको छ, तर कार्यान्वयनतर्फ सरकारले खासै ध्यान दिएको पाइँदैन। 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज मनाइरहँदा सरकारवाला सबैले अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। नेपालमा मानवाधिकारको अवस्था चिन्ताजनक रहेको उनीहरूको भनाइ छ। मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीका अनुसार नेपालमा मानवाधिकारको अवस्था निकै गम्भीर छ। द्वन्द्वकालदेखि पछिल्लो मधेस आन्दोलनका कारण मानवाधिकार सुनिश्चित गर्ने अभियान समेत प्रभावकारी हुन सकेको छैन। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै संविधानका मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन सम्बन्धी नीतिको कार्यान्वयनमा जोड दिनुभएको छ। शुभकामना सन्देशमा भनिएको छ, मानवाधिकारको यथोचित सम्मान, संरक्षण र प्रवर्धनको प्रक्रियालाई अझ सुदृढ बनाउन मार्ग प्रशस्त गरेको छ। दिवसले सम्पूर्ण मानव जातिका साझा अधिकार सबैलाई सधैँ प्रत्याभूत गर्न विश्वका सबै मुलुकलाई प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास गरिएको छ। दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले अपराह्न आफ्नै कार्यालयमा कार्यक्रम आयोजना गरेको छ।
लैङ्गिक हिंसा विरुद्धको अभियान सहरभन्दा पनि गाउँ केन्द्रित हुनुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान जारी रहँदा विभिन्न सरोकारवाला संघ संस्थाले चेतनाको अभावका कारण ग्रामीण भेगमा महिला हिंसाका घटना बढी घट्ने गरेको भन्दै गाउँ केन्द्रित कार्यक्रमको आवश्यकता औल्याएका हुन्। महिलामाथि हुने हिंसा र विभेदलाई अपराधका रूपमा लिएर तिनलाई दण्डित गर्ने कानून बनेकाले यसलाई कार्यान्वयन गर्न समेत सरकार गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ। घर शान्ति नै विश्व शान्तिको आधार, महिला हिंसा विरुद्ध शून्य सहिष्णुता कायम गरौं भन्ने नारासहित गत 25 नोभेम्बरदेखि सुरु भएको यो अभियानको आज औपचारिक समापन गरिँदैछ। लैङ्गिक हिंसा पनि मानवाधिकार हननको मुख्य पाटो हो भन्ने मान्यतालाई आत्मसात गर्दै 25 वर्ष अघि सन् 1991बाट हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म यो अभियान सञ्चालन हुने गरेको छ।
संविधान संशोधन लगायतका विषयमा छलफल गर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक बस्दैछ। बानेश्वर स्थित तमलोपाको पार्टी कार्यालयमा केही बेरपछि बस्ने बैठकले संविधान संशोधनका विषयमा साझा धारणा बनाउनका साथै आगामी रणनीति तय गर्ने मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावलाई लिएर मोर्चाका नेताहरूबाटै फरक फरक धारणा आइरहेका बेला त्यसबारे छलफल गर्न बैठक बस्न लागेको हो। मोर्चाका केही नेताले अहिलेकै अवस्थामा संशोधन प्रस्ताव मान्य नहुने बताइरहे पनि कतिपयले लचकता अपनाएर अघि बढ्नुपर्नेमा जोड दिँदै आएका छन्। बैठकले संशोधन सम्बन्धी सरकारी प्रस्ताव परिमार्जनसहित पारित गराउने विषयमा सरकारको ध्यानाकर्षण गराउने नेताहरूले बताएका छन्। संविधान संशोधन प्रस्तावलाई परिमार्जनसहित पारित गराउने विषयमा बैठकले रणनीति तय गर्ने यादवले दावी गर्नुभयो। संविधान संशोधन दर्ता गरेर मात्र समस्या समाधान नहुने भन्दै उहाँले आफूहरूको माग सम्बोधन हुने गरी भूमिका खेल्न सरकार र प्रमुख दलहरूलाई दबाब दिने बताउनुभयो।
तराई मधेस लोकतान्त्रिक पार्टीका राष्ट्रिय उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्लले संसदीय व्यवस्थालाई अराजकतर्फ धकेल्ने काम एमाले गरेको आरोप लगाउनु भएको छ। भैरहमा आज आयोजित पत्रकार सम्मेलनमा समावेशी र संघीयता एमालेलाई मन नपरेकाले संविधान कार्यान्वयन हुन नदिएर संसदीय व्यवस्थालाई नै कमजोर बनाउने खेलमा ऊ लागेको शुक्लको आरोप थियो। संविधान संशोधनले राजनैतिक अवरोध हटेर मुलुकले निकास पाउने तर्क गर्दै शुक्लले जिम्मेवार राजनैतिक दलका रूपमा आफूलाई उभ्याउन एमालेलाई आग्रह समेत गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बारामा आज बिहान बस र जीप ठोकिँदा जीपका चालकसहित 4 जनाको मृत्यु भएको छ। 3 जना गम्भीर घाइते भएका छन्। हेटौँडाबाट पथलैयातर्फ जाँदै गरेको बा 12 छ 8290 नम्बरको जीप विपरीत दिशामा रहेको ना 6 ख 674 नम्बरको बससँग ठोकिँदा 2 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु भएकामा जीपका चालक खोटाङका 23 वर्षीय दीपक थापा, सोही ठाउँका 28 वर्षीय महेन्द्र आले, सुनसरी रामधुनी 8 की 25 वर्षीय कुमारी थापा मगर र सोही ठाउँकी 11 महिने बालिका जेनिसा कुमारी आले मगर रहेको प्रहरी निरीक्षक गोविन्द कुमार कार्कीले जानकारी दिनुभयो। घाइतेहरूको हेटौँडा स्थित चुरेहिल अस्पतालमा उपचार भइरहेको छ।
सरकारी पक्षसँग चार बुँदे सहमति भएपछि गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको सेवा सुविधा सुधारको माग गर्दै अनसनरत विकास तिवारीले 18औं दिनमा अनसन तोड्नु भएको छ। स्वास्थ्य मन्त्री गगन थापाको उपस्थितिमा सदरमुकाम राजविराजमा आज सहमति पत्रमा हस्ताक्षर भएपछि तिवारीले अनसन तोड्नु भएको हो। कुपोषणले ग्रसित 14 महिने बालिका निलम कुमारी मण्डलको हातबाट जुस पिएर तिवारीले अनसन तोड्नु भएको हो। सहमतिमा एक महिनाभित्र गजेन्द्र नारायण सिंह अस्पतालमा दरबन्दी अनुसार विशेषज्ञ चिकित्सक खटाउने, अस्पतालको अनियमितता सम्बन्धमा स्वास्थ्य मन्त्रालयले 7 दिनभित्र उच्च स्तरीय छानबिन समिति बनाउने लगायत बुँदा समेटिएका छन्। तिवारीले अञ्चल अस्पतालको बेथिति छानबिन गर्न डाक्टर गोविन्द केसीको संयोजकत्वमा उच्चस्तरीय समिति बनाउनु पर्ने, अस्पताल बालमैत्री बनाउनु पर्ने, अस्पतालमा भर्ना हुने रोगीहरूलाई स्वास्थ्य पोषिलो खाना भरपेट उपलब्ध गराउनु पर्ने लगायतका माग राख्नु भएको थियो।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले भारतलाई सधैँ मधेससँग जोडेर बदनाम गर्ने काम भएको आरोप लगाउनु भएको छ। वीरगञ्जमा गैराती आयोजित एक कार्यक्रममा बोल्दै संयोजक भट्टराईले दिल्लीले मधेसीको विषयमा कहिल्यै चासो नदेखाएको दावी गर्नुभयो। मधेसको मुद्दा निकै अघि समाधान गरिसक्नु पर्नेमा त्यसो गर्न नसक्नु आफ्नै कमजोरी भएको बताउँदै उहाँले यसो हुन नसक्दा छिमेकीले चासो देखाएको र सोही चासोलाई हस्तक्षेपको दुष्प्रचार गरेको बताउनुभयो। भारतलाई गाली गर्ने नेताहरू नै दिल्लीमा गएर अनेकौं सम्झौता गरेर आउने गरेको र उनीहरूले नै भारतको दुष्प्रचार गर्ने गरेको उहाँको भनाइ थियो। आपसी विवाद र खराब राजनीतिकै कारण हालसम्म तराई मधेसको समस्या समाधान हुन नसकेको भट्टराईले टिप्पणी गर्नुभयो।
डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जिताउन रुसले भूमिका खेलेको अमेरिकी गुप्तचर संस्था सीआईएले दावी गरेको छ। न्यूयोर्क टाइम्समा सार्वजनिक भएको रिपोर्ट अनुसार इलेक्टोरल प्रणालीमा समेत रुसले हस्तक्षेप गरेको सीआईएका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी दैनिक पत्रिका वासिङटन पोस्टमा प्रकाशित भएको सीआईएको रिपोर्टमा समेत निर्वाचनमा रुसले ट्रम्पलाई मद्दत गरेको खुलासा गरेको थियो। यता ट्रम्प र रुसले सीआईएको रिपोर्टको खण्डन गर्दै आएका छन्। अमेरिकी राष्ट्रपति बराक ओबामाले निर्वाचनका समयमा भएका साइबर आक्रमणको आरोप रुसलाई लगाउँदै छानबिन गर्न आग्रह गर्नुभएको थियो।
अब खेल प्रसङ्ग। झापाको शरणमतीमा जारी शरणमती गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा अहिले झापा 11 र चर्च बोइज युनियन क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल स्थानीय जनता उच्च माविको खेल मैदानमा केही बेर अघि सुरु भएको छ। आजको विजेताले उपाधिका लागि आयोजक शरणमती फ्रेन्ड्स क्लबसँग पर्सि प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो सम्पन्न पहिलो सेमी फाइनलमा कन्काई खेलकुद प्रतिष्ठानलाई 2-0ले पराजित गर्दै प्रतियोगिताको फाइनलमा प्रवेश गरेको थियो। उपाधि विजेताले ट्रफी सहित 1,11,000 रुपैयाँ पुरस्कार हात पार्नेछ।
इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट क्रिकेटमा इन्डियाले गतिलो जवाफ फर्काएको छ। एक विकेटको क्षतिमा 146 रनबाट आज तेस्रो दिनको खेल थालेको इन्डियाले बिहानी सत्रमा लगातार विकेट गुमाए पनि पछिल्लो क्रममा सम्हालिएर ब्याटिङ गरिरहेको छ। उसले ताजा स्थितिमा 7 विकेट गुमाएर 367 रन बनाएको छ। दिनको खेलको दोस्रो बलमै चेतेश्वर पुजारा 47 रनमा आउट भए पनि मुरली विजयले 136 रन बनाएपछि इन्डिया पहिलो इनिङ्समा उच्च स्कोर उन्मुख भएको हो। करुण नायर 13 र पार्थिव पटेल 15 रन बनाएर पवेलियन फर्के। कप्तान विराट कोहली क्रिजमा छन्। केही बेर अघि रविन्द्र जडेजा 25 रनमा आउट भएका छन्। यसअघि मुम्बईमा टस जितेर ब्याटिङ गरेको पाहुना टोली इङ्ल्यान्डले पहिलो इनिङ्समा 400 रन बनाएको थियो। 5 म्याचको सिरिजमा इन्डिया 2-0ले अघि छ। सिरिज बचाउन इङ्ल्यान्डलाई चौथो टेस्ट जित्नै पर्ने दबाव छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। अवरुद्ध सदन खुलाउन उच्च स्तरीय राजनैतिक पहल गर्न प्रधानमन्त्रीलाई सभामुख घरतीको आग्रह। संसदको अर्को बैठक अघि सहमति जुटाउने दाहालको आश्वासन। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज नेपालमा पनि मनाइँदै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान आज सकिँदै। राष्ट्रपतीय निर्वाचनमा ट्रम्पलाई जिताउन रुसले भूमिका खेलेको अमेरिकी गुप्तचर संस्थाको दावी। र इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट क्रिकेटमा इन्डियाको गतिलो जवाफ, मुरली विजयको शतक। हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि बासु र म साझना बिदा हुन्छौँ। नमस्कार।